नेपाललाई टेबलको पुछारमा नराखिकन माथि चौथो स्थानमा राखेका थिए र यसका साथ खेल सुरु भएको छ। दर्शकवृन्द, नेपालले किक अफ गरेको छ। रोहित चन्द आफ्नो टाउकोमा गत
आएको छ दर्शकवृन्द।
रिप्लेमा देख्न सक्छौँ, हातमा बल लागेको थियो र बलको डिरेक्सन चेन्ज भएको कारणले रेफ्रीले कुनै हिचकिचाहट देखाएनन्। त्यहाँ स्पट किकको लागि डिरेक्सन दिएका छन्। नेपालको लागि यो मौका बन्न सक्छ। अन्जन विष्ट गत खेलमा पनि स्कोर गरेका थिए। गत अर्को मौका अन्जनलाई नेपालको लागि अग्रता दिलाउने।
जवाहरलाल अहमद इन्टरनेसनल स्टेडियम खाली नै रहेको छ, तर यो गोलसँगै नेपालको समर्थकहरूमा गर्जन हामी देख्न पाउनेछौँ। नेपाली यो मुलुकमा अन्जन विष्ट र गोल गर्न सफल अन्जन विष्ट गोलकिपरलाई र 1-0 को अग्रता नेपाललाई खेलको चौथो मिनटमा। मुलुकमा अन्जन विष्ट र गोल गर्न सफल अन्जन विष्ट।
नयाँ खेलाडीहरू हामीले पाइरहेका छौँ र एउटा ट्रान्जिसनल पिरियडमा देखिएको छ दुवै टिम। हामी नेपालको सेप देख्न सक्छौँ आवाज, स्पेस अप्टिमाइजेसन भन्छौँ। राम्रो जोनल मार्किङ नेपाली टिमको। गत खेल्दै रोहित चन्द अर्को अवसर खोज्दै चाइनिज ताइपेको टिम। बल इन the box यो श्रेष्ठको क्लियरेन्स त्यति राम्रो रहन सकेन, अवसर रहन सक्छ लेफ्ट साइडबाट। निमाओ पोजेसन बढाउने प्रयासमा चाइनिज ताइपेको टिम। लङ बल यो कुनै पनि अप्ठ्यारो रहेन। स्किपर क्यापबाट प्रोफेसनल फुटबल खेल्दै गरेका थिए। बुटवल लुम्बिनीबाट एनएसएलमा पनि उपस्थिति रहेको थियो। सन्तोष तामाङको लङ बल यो सिधै गोलकिपर।
डिफेन्सिभ मिडफिल्ड रोलमा देखिएका छन् पूजा उपरकोटी। थ्रु बलको प्रयास, राम्रो अवसर अन्जन विष्टको लागि, यहाँ सेभ गर्न सफल गोलकिपर। लेफ्ट साइडमा अन्जन विष्ट, राम्रो चेन्ज अफ पेस देखिएको थियो अन्जनको। दुई डिफेन्डरलाई बिट गर्दै राम्रो अवसर, अन्जनको सट यो सिधै गोलकिपरको हातमा। ओभरल्यापिङ रनमा राइट साइडबाट गौतम श्रेष्ठ, राम्रो कम्बिनेसन प्ले यहाँ। सुनिल बलको सट, एम्बिसियस एफर्ट र अर्को अवसर खोज्दै अन्जन विष्ट। सुमनको क्रस, लो क्रस रहेको थियो। यसमा फिल्ड रोलमा राम्रो खेल देखाउँदैछन् सुमन लामा आज। गौतमको लङ बल यो अवसर रहन सक्छ नेपाली टिमको लागि। अन्जन सटको प्रयास र यो सिधै गोलकिपर। रङ्गशाला रहेको छ, सर्व एकदमै धेरै सुन्दर रहेको छ। राइट साइडबाट अट्याक चाइनिज ताइपेको, कर्नर किक जित्न सफल Chinese Taipei. Set piece taker right साइडबाट यो क्रस बक्समा अब अप्ठ्यारो अवस्था रहेको थियो त्यहाँ। किरण पास गर्दै सुमन अर्याल लेफ्ट ब्याक पोजिसनबाट खेल्दैछन्। यो स्विच राइट साइडमा अवसर रहन सक्छ सुनिल बल।
पहिला राइट साइडबाट
क्रस दिने क्रममा रहेका थिए 22।
सुमन अर्याल।
सुमन क्रस गर्ने क्रममा क्रस इन the box भने अवश्य पनि रहेको थियो।
And Red Bull Energy Drink promoted by AD Release.
यसैबीच नेपाल अट्याक गर्ने क्रममा मौका बना अट्याक गर्ने प्रयासमा थियो चाइनिज ताइपे, तर सुमन अर्याल। र यसैबीच खेलको पहिलो येलो कार्ड देखेका छौँ हामीले। कोमोरी योशिताकाले प्राप्त गरेका छन्। फुट रेस रहेको थियो सन्तोष
तामाङलाई
र प्रहार गरेका थिए लिमाओले।
साइडबाट थ्रोइन गर्न आइरहेका छन् चाइनिज ताइपेका खेलाडी। फ्लिक गर्ने प्रयासमा
हेडर भने थियो, तर खेल्ने खेलाडी रहेका थिए। नेपाल सुपर लिगमा विराटनगर सिटी एफसीका लागि खेलेका थिए र त्यहाँबाट एउटा राइजमा आएका छन्। यसैबीच अन्जन बलमा यो क्रस रहेको छ, नेपाललाई मौका, मौकाको राम्रो सदुपयोग गर्दै नवयुग श्रेष्ठ खेलको 81औं मिनटमा नेपाललाई 2-0 को अग्रता दिन सफल। What a amazing gameplay, what a confident cross and what an cool composed finish by Navayug Shrestha. Captain Kiran Chemjong धन्यवाद दिँदैछन् हो भने नेपाल सेकेन्ड पोजिसनमा भएर अगाडि जानेछ। यसैबीच बल रहेको थियो बक्समा, कन्ट्याक्ट।